तपाईहरुलाई थाहा छ, म केही समय बाइबल कलेज जाने अवसर पाएको थिएँ र मैले 3 वर्ष बाइबल कलेजमा अध्ययन गर्ने अवसर पाएको थिएँ र मेरो निम्ति परमेश्वरले एउटा अर्को उत्तम अवसर के जुटाउनु भएको थियो भन्दाखेरि म पढ्दै गर्दा यस्ता केही चर्चहरू थिए जुन चर्चहरूले हामीलाई प्रचार गर्नको निम्ति बोलाउनुहुन्थ्यो। र मलाई पुणेमा एउटा चर्च थियो, पुणे भन्ने सहरमा एउटा इङ्ग्लिस बोल्ने चर्च थियो। मलाई त्यो चर्चमा प्रचार गर्नको निम्ति बोलाइएको थियो। र त्यो चर्चमा प्रचार गर्नको निम्ति म शुक्रबारको राति हामी हिँडेका थियौँ, म र मेरो पत्नी। हामी शनिबार त्यहाँ पुगेका थियौँ। शनिबार बसेर हामी आइतबार सङ्गति गरेका थियौँ। हामी एकजना मानिसको घरमा बसेका थियौँ। उसलाई चाहिँ त्यो घर कसैले उपहार स्वरूप दिनुभएको थियो। अनि जब त्यो घरमा हामी शनिबारको दिन बस्यौँ, हामी शनिबारको राति बस्यौँ र आइतबार हामी फर्केर आयौँ। र आजको दिनसम्म पनि त्यो घर कति व्यवस्थित थियो भन्ने कुराको चर्चा अझै पनि म र मेरो पत्नीले गर्दछौँ। त्यो घर कसैले उहाँलाई दिनुभएको थियो। त्यो घरमा एउटा पाहुनालाई बस्नको निम्ति चाहिने हरेक कुराहरू त्यो घरमा उपलब्ध थियो। त्यो घर एकदमै सुव्यवस्थित थियो। त्यहाँनिर किचन छुट्टै थियो, किचनमा पकाउनु पर्ने भाँडा छुट्टै थियो, यो भाँडामा यस्तो पकाउनु पर्ने, त्यहाँनिर फ्रिज छुट्टै थियो, त्यहाँनिर बस्ने बिस्ताराहरू छुट्टै थियो। यतिसम्म कि त्यहाँनिर कुनै पाहुना आउँछ भने उसको लागि दाँत माझ्ने ब्रुस र कपालमा लाउने तेल समेत त्यहाँनिर छुट्टै राखिएको थियो। अनि त्यो सबै लथालिङ्गै छोडिएको थिएन, त्यो सबै कुराहरू आफ्नो आफ्नो स्थानमा व्यवस्थित राखिएको थियो। त्यसको चर्चा अझै पनि म र मेरो पत्नीले बेला बखतमा गर्ने गर्छौँ। त्यो घर सुव्यवस्थित थियो, त्यो अति नै सुव्यवस्थित थियो। अनि त्यसरी नै आजको खण्डमा पनि नहेम्याले पर्खालको पुनर्निर्माणको काम सकिएपछि अब इजरायललाई व्यवस्थापन गर्ने, इजरायललाई सुव्यवस्थित तरिकाले आफ्नो आफ्नो स्थानमा राख्ने काम गरिरहेको तपाईँ हामीले यो खण्डमा, यो अध्यायमा देख्दछौँ। तपाईँहरूले मसँग पद 1 हेर्नुहुन्छ भने पद 1 इजरायलको व्यवस्थापनको निम्ति नहेम्याले अब त्यहाँनिर अगुवाहरू नियुक्ति गरेको कुरा हामीले विशेष गरी देख्दछौँ। त्यहाँनिर गवैयाहरू नियुक्ति गरेका छन्, त्यहाँनिर पुजारीहरू नियुक्ति गरेका छन्, त्यहाँनिर द्वारपालहरू नियुक्ति गरेको तपाईँ हामीले एक अध्यायमा एक पदमा देख्दछौँ। तपाईँ हामीले पद 4 र 5 हेर्दछौँ भने त्यहाँनिर खाली भएका जमिनहरूमा, खाली भएका स्थानहरूमा अब निर्वासनबाट आएका मानिसहरूले भर्ने उद्देश्यले त्यो नामावलीहरूलाई पनि नहेम्याले पत्ता लगाएको तपाईँ हामीले 4 र 5 पदमा हेर्दछौँ। त्यसकारणले 4 र 5 पदमा यसरी लेखिएको छ कि सहर ठुलो र विस्तृत थियो, तर त्यसका मानिसहरू थोरै थिए र अझैसम्म कुनै घरको पुनर्निर्माण भएको थिएन। यसैले भारदारहरू, अधिकृतहरू र मानिसहरूलाई परिवार परिवार गरी नाउँ लेखाउन भनी भेला गराउन परमेश्वरले नहेम्यालाई प्रेरणा दिनुभयो। अनि जब तपाईँ हामीले अन्ततः जब तपाईँ हामीले 73 पदलाई हेर्छौँ, त्यहाँनिर मानिसहरूले अब बसोबास गरेको कुरा हामीले थाहा गर्दछौँ। त्यहाँनिर नहेम्याले मानिसहरूलाई आफआफ्नो सहरमा व्यवस्थित तरिकाले बसोबास गर्नको निम्ति वासस्थानहरू मिलाइदिएको, व्यवस्था गरिएको कुरा तपाईँ हामीले 73 पदमा देख्दछौँ। त्यसकारणले 73 पदलाई तपाईँ हामीले हेर्दछौँ भने त्यहाँनिर लेखिएको छ कि मानिसहरू आआफ्नो सहरहरूमा बसोबास गरेका छन्। अनि यी सबै पदहरूले हामीलाई यस घटनामा नहेम्याले एउटा नेतृत्वकर्ताको रूपमा, एउटा अगुवाको रूपमा चाहिँ अब इजरायलीहरूको व्यवस्थापन गरेको कुरा तपाईँ हामीले यसले यो घटनाबाट, यी शब्दहरूले, यी पदहरूले तपाईँ हामीलाई सिकाउँदछ। नहेम्याले इजरायललाई अब यहाँनिर व्यवस्थित गरेर राखेको कुरा, नहेम्याले इजरायललाई सुव्यवस्थित बनाएको घटना तपाईँ हामीले 7 अध्यायमा देख्दछौँ। त्यसरी नै आज हामीहरू तपाईँ हामीले विश्वासीहरूको रूपमा ख्रीष्टको चर्चलाई सुव्यवस्थित बनाउनु पर्दछ। ख्रीष्टको चर्चलाई तपाईँ हामीले सुव्यवस्थित बनाउनु भनेको चाहिँ परमेश्वरका जनहरूलाई ख्रीष्ट केन्द्रित जीवन जिउनलाई सहायता गर्नु हो र पवित्र आत्माद्वारा निर्देशित गरिएको व्यवस्था अथवा वचन वा चालचलनमा ल्याउनु हो, ताकि ख्रीष्टको चर्च सुसज्जित होस् र प्रभावकारी रूपमा ख्रीष्टको सेवा र उहाँको मानिसहरूको सेवा गर्न सकोस्। त्यसर्थ आजको मुख्य सन्देश तपाईँहरूले लेख्दै हुनुहुन्छ भने तपाईँहरूले लेख्न सक्नुहुन्छ। आजको वचनको मुख्य सन्देश, मूल सार तपाईँ हामीले यसरी लेख्न सक्दछौँ कि ख्रीष्टको चर्चलाई सुव्यवस्थित पारौँ। तपाईँ हामीले ख्रीष्टको चर्चलाई सुव्यवस्थित पार्नुपर्दछ। यहाँनिर नहेम्याले इजरायललाई व्यवस्थित पारेको छ, सुव्यवस्थित पारेको छ।
अब तपाईँ र हामी नहेम्याह होइनौँ, तपाईँ र हामी इजरायलमा छैनौँ, तपाईँ र हामी त्यो पुरानो समयमा छैनौँ जहाँनिर गएर हामी फेरि इजरायललाई व्यवस्थित पार्न सक्छौँ। तपाईँ र हामी नयाँ करारका चर्चहरू हौँ। नहेम्याहले गरेको कामको प्रकाशमा तपाईँ र हामीले के गर्न सक्दछौँ भन्दाखेरि तपाईँ र हामीले ख्रीष्टको चर्चलाई सुसज्जित पार्न सक्दछौँ अथवा सुव्यवस्थित पार्न सक्दछौँ। आउनुहोस् हामी सुसज्जित चर्चको तीनवटा बाइबलीय चिन्हहरूको विषयमा हेर्नेछौँ। हामी सुसज्जित चर्च कस्तो देखिन्छ त भन्ने तीनवटा बाइबलीय चिन्हहरूको, बाइबलीय सत्यताहरूको विषयमा हेर्नेछौँ। तपाईँ हामीले यो कुरा सिकिरहेका छौँ कि तपाईँ हामीले हाम्रो चर्चलाई, ख्रीष्टको यो मण्डलीलाई सुव्यवस्थित बनाउनु पर्दछ। तर तपाईँ हामीलाई यो कुरा पनि थाहा हुनुपर्दछ कि एउटा सुव्यवस्थित मण्डली कस्तो देखिन्छ, यो कुरा जान्नुपर्दछ। जबसम्म तपाईँ हामीले यो कुरा जान्दैनौँ, यो सुव्यवस्थित मण्डलीका चिन्हहरूलाई थाहा पाउँदैनौँ, तबसम्म तपाईँ हामीले ख्रीष्टको चर्चलाई सुव्यवस्थित पार्न सक्दैनौँ। र यदि हामीले ख्रीष्टको चर्चलाई सुव्यवस्थित पार्न सक्दैनौँ भने हामीले हाम्रा विश्वासीहरूलाई ख्रीष्ट केन्द्रित जीवन जिउनलाई सहायता गर्न सक्दैनौँ। हाम्रा विश्वासीहरूलाई ख्रीष्टको सेवा र एकअर्काको सेवा गर्नको निम्ति उत्साहित गर्न सक्दैनौँ प्रिय। त्यस कारणले गर्दाखेरि यहाँ हामी तीनवटा बाइबलीय चिन्हहरूको बारेमा हेर्नेछौँ। तीनवटा सुव्यवस्थित चर्चको तीनवटा बाइबलीय चिन्हहरूको विषयमा हामी हेर्नेछौँ। पहिलो बाइबलीय चिन्ह तपाईँहरूले यदि लेख्दै हुनुहुन्छ भने तपाईँहरूले मसँग लेख्न सक्नुहुन्छ। पहिलो बाइबलीय चिन्हको रूपमा सुव्यवस्थित चर्चमा ईश्वरीय अगुवाहरू हुन्छन्। हेर्नुहोस् है, सुव्यवस्थित चर्चमा ईश्वरीय अगुवाहरू हुन्छन्। यो सत्यता तपाईँ हामीले पद 1 देखि लिएर पद 3 मा पाउँदछौँ। तपाईँहरूले मसँग पद 1 देखि 3 मा हेर्नुहोस् त। यहाँनिर के भइरहेको छ? यरूशलेमको भत्किएको पर्खाल र जलाइएका मूल ढोकाहरू पुनर्निर्माण भइसकेको छ। त्यसको पुनर्निर्माण भइसकेपछि अब मानिसहरूलाई आत्मिक रूपमा अगुवाई गर्न र यरूशलेमको देखरेख गर्न नहेम्याहले अब ईश्वरीय अगुवाहरू नियुक्त गरेको तपाईँ र हामीले 1 देखि लिएर 3 पदको घटनामा हामीले पाउँदछौँ। यहाँनिर नहेम्याहले इजरायलको पर्खाल, भत्किएको पर्खाल र ढोकाहरू पुनर्निर्माण गरिसकेपछि उनी पार्टी गर्न गएका छैनन्, उनी खुसियाली मनाउन गएका छैनन्। उनले यसो भनिरहेका छैनन् कि अब इजरायलमा सुरक्षा स्थापना भएको छ, इजरायलको मूल ढोकाहरू स्थापना भयो, अब न्याय पनि स्थापना भएको छ, अब इजरायलमा चाहिने सबै कुरा पुगेको छ, अब म पार्टी गर्न जान्छु भनेको छैन। तर उसले ईश्वरीय अगुवाहरू नियुक्ति गरेको घटना तपाईँ हामीले 1 देखि लिएर 3 पदमा पाउँदछौँ। पद 1 हेर्नुहोस्। पद 1 मा यसरी लेखिएको छ कि पर्खाल निर्माण भइसकेपछि र मैले ढोकाहरू तिनको ठाउँ ठाउँमा लगाइसकेपछि तब द्वारपालहरू, गवैयाहरू र लेबीहरू नियुक्ति गरे। पद 2 पनि हेर्नुहोस् त। पद 2 पनि यसरी लेखिएको छ, मैले मेरो भाइ हनानीलाई र किल्लाका सेनापति हनन्याको साथमा यरूशलेमको जिम्मा दिए। हेर्नुहोस् है पद 2 मा। अनि यो दुईवटै वाक्यांशहरूले, यो दुईवटै पदहरूले हामीलाई यो सत्यता बताइरहेको छ कि अब नहेम्याहले कार्यक्षेत्र अनुसार, उनीहरूको कार्यक्षेत्र अनुसार चाहिँ इजरायलमा अब अगुवाहरू नियुक्ति गरिरहेका छन्। तपाईँहरूले थप पद 2 हेर्नुहोस् त, यो अगुवाहरू कस्ता छन्, यो अगुवाहरूको चरित्रहरू कस्ता छन्, एउटा अगुवामा हुनुपर्ने चरित्र, एउटा अगुवामा हुनुपर्ने जीवनयापन उसको कस्तो छ हेर्नुहोस् त। पद 2 हामीलाई भन्दछ, यसो लेखिएको छ, अगुवाहरू सुत्दैनन्, अगुवाहरू आँखा बन्द गर्दैनन्। हेर्नुहोस् त कस्तो रहेछ उनीहरूको जीवन। किनभने अरू मानिसहरूभन्दा हनानी चाहिँ केवल हनानी मात्रै होइन, हनन्या पनि, र हनन्या मात्रै होइन, एक पदमा लेखिएका द्वारपालहरू, गवैयाहरू, लेबीहरू पनि ज्यादै विश्वासी छन् र परमेश्वरसँग डराउने यी मानिसहरू थिए। र यो विश्वासी, यो विशेष गरी यो विश्वासयोग्य भन्ने शब्द हो र परमेश्वरसँग डराउने मानिसहरू भन्ने चाहिँ यो एउटा चरित्र हो, यो अगुवाहरूको चरित्र हो। तपाईँ हामीले यहाँनिर देख्न सक्दछौँ। अनि यो चरित्र चाहिँ केवल हनानीको मात्रै होइन, तर यो चरित्र हनन्याको पनि हो र अरू द्वारपालहरूको, गवैयाहरूको र पुजारीहरूको चरित्र पनि हो। यी मानिसहरू, यी नेतृत्व गर्ने मानिसहरू परमेश्वरप्रति विश्वासयोग्य छन्। यी मानिसहरू परमेश्वरका मानिसहरूप्रति विश्वासयोग्य छन् र त्यति मात्र होइन, यिनीहरू परमेश्वरमा केन्द्रित भएर आफ्ना जीवनहरू जिरहेका छन्, किनभने यिनीहरू परमेश्वरसँग डर मान्ने मानिसहरू थिए। अनि यस्ता ईश्वरीय अगुवाहरूलाई, सुत्ने अगुवाहरूलाई होइन है, निदाउने अगुवाहरूलाई होइन, तर यस्ता ईश्वरीय अगुवाहरूलाई के गरिरहेका छन्?
इजरायलको नेतृत्व गर्नको निम्ति नहेम्याहले नियुक्ति गरिरहेका छन्। तपाईँ हामीले प्रश्न गर्नुपर्छ प्रिय, यी नहेम्याहले इजरायलमा यी अगुवाहरू किन नियुक्ति गरिरहेका छन्? तपाईँ हामीले प्रश्न गर्नुपर्दछ। यो किन पुजारीहरू नियुक्ति गर्नुपर्ने थियो? किन द्वारपालहरू राख्नुपर्ने थियो? किन यो लिडरहरूलाई, यो अगुवाहरूलाई इजरायलको निम्ति यो राख्नुपर्ने थियो? किन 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 भन्ने प्रश्न तपाईँ हामीले गर्नुपर्दछ प्रिय। किनकि नहेम्याहलाई थाहा थियो कि गोठालो बिनाका भेडाहरूको अवस्था कस्तो हुन्छ। इजरायलीहरूलाई राम्रोसँग थाहा थियो गोठालो बिनाको भेडा कस्तो हुन्छ। यशैया अगमवक्ताले अध्याय 53 स्पष्ट रूपमा बताउनु भएको थियो कि इजरायलीहरू गोठाला बिनाको भेडाहरू जस्तो छ। यसको निम्ति अति नै महत्त्वपूर्ण कार्य थियो इजरायललाई नेतृत्व गर्न, इजरायलको सुरक्षा गर्नको निम्ति नहेम्याहले गरेको यो प्रमुख कार्य हो प्रिय। उसले ईश्वरीय अगुवाहरू नियुक्ति गरेका छन्। यसको प्रकाशमा जब तपाईँ हामी नयाँ करारमा आउँदछौँ, जब पावलले तीतसलाई क्रेटमा छोड्छन्, तिनले त्यहाँको चर्चलाई सुव्यवस्थित पार्नको निम्ति उसले गर्नुपर्ने सबैभन्दा मुख्य काम र पहिलो कामको बारेमा यसरी तपाईँ हामीलाई बताउँदछ। तपाईँहरूले तीतसको 1 अध्यायको 5 पदमा हेर्नुहुन्छ भने पावलले यसरी बताउँदछ कि यसकारण मैले तिमीलाई क्रेटमा छोडेँ कि मैले तिमीलाई हराए बमोजिम तिमीले त्यहाँको अपुरा कुराहरू पुरा गर्नु र हरेक सहरहरूमा के गर्नु, एल्डरहरू नियुक्ति गर्नु, अगुवाहरू नियुक्ति गर्नु, पास्टर्सहरू नियुक्ति गर्नु। त्यस कारणले गर्दाखेरि एउटा सुव्यवस्थित चर्चको अपरिहार्य चिन्ह यो हो कि सुव्यवस्थित चर्चमा जहिले पनि ईश्वरीय अगुवाहरू हुन्छन्, जहिले पनि बाइबलीय अगुवाहरू हुन्छन्, बाइबलसँग जिउने अगुवाहरू हुन्छन्, बाइबल अनुसार जिउने अगुवाहरू हुन्छन्, जसले परमेश्वरका मानिसहरूलाई सुरक्षा दिन्छन् र उहाँतर्फ डोर्याउँदछ। प्रिय, जबसम्म एउटा चर्चमा ईश्वरीय अगुवा हुँदैन, जबसम्म एउटा चर्चमा ईश्वरीय अगुवाहरू हुँदैनन्, तबसम्म चर्च परमेश्वरमा सुव्यवस्थित हुन सक्दैन भन्ने कुरा तपाईँ हामीले बुझ्नुपर्दछ। चर्चले ईश्वरीय जीवनको नमुनालाई देख्न र पछ्याउन सक्दैन जबसम्म चर्चमा ईश्वरीय अगुवाहरू हुँदैन। जबसम्म चर्चमा ईश्वरीय अगुवाहरू हुँदैन तबसम्म चर्चमा सधैँ खतराहरू आइपर्ने डरहरू भरिरहन्छ प्रिय। जसरी एउटा घरमा एउटा बाबा भएन भने त्यो घरमा समस्या हुन्छ, त्यो घरमा हर किसिमको डरहरू आउने समस्या हुन्छ, खतराहरू हुन्छ। त्यो घरले सुरक्षाको अनुभूति गर्न सक्दैन, त्यो घर उसै परे व्यवस्थित पनि हुन सक्दैन। त्यसरी एउटा चर्चमा ईश्वरीय अगुवाहरू भएनन् भने त्यो चर्च व्यवस्थित हुन सक्दैन प्रिय। त्यसकारण नहेम्याहले ईश्वरीय अगुवाहरू इजरायललाई नियुक्ति गर्न, इजरायलको सुव्यवस्थित गर्न, इजरायललाई सुव्यवस्थित पार्नको निम्ति उनले ईश्वरीय अगुवाहरू नियुक्ति गरेका छन्। मेरा प्रिय इम्मानूएल चर्चका विश्वासीहरू, तपाईँहरूले आफ्नो चर्चको निम्ति निरन्तर निरन्तर ईश्वरीय अगुवाहरूको खोजी गरिरहनु पर्दछ, ताकि ख्रीष्टको यो चर्च सधैँ, ख्रीष्टको यो इम्मानूएल चर्च सधैँ सुव्यवस्थित हुँदै जान सकोस्। र यदि परमेश्वरले हाम्रो चर्चलाई ईश्वरीय अगुवाहरू दिनुभएको छ भने तपाईँ र हामी ती ईश्वरीय अगुवाहरूको निम्ति परमेश्वरप्रति तपाईँ र हामी कृतज्ञ हुनुपर्दछ, तपाईँ र हामी धन्यवादीले भरिनुपर्दछ। किनकि तपाईँ र हाम्रो सामुन्ने एउटा ईश्वरीय जीवन कस्तो हुन्छ भन्ने कुराको नमुना तपाईँ र हामीले देख्न पाउँदछौँ र साथसाथै उहाँहरूले तपाईँ र हामीलाई सुरक्षा दिनुभएको हुनाले तपाईँ र हामीले हाम्रो आत्मिक जीवनको सुरक्षाको अनुभूति गर्न पाउँदछौँ। फेरि याद गर्नुहोस् त, तपाईँहरूको आफ्नो विगतलाई सम्झनुहोस्, तपाईँहरूले आफ्नो जीवनको विगतलाई सम्झनुहोस् र तपाईँहरूको चर्चको अगुवाहरूले तपाईँहरूको विगतको दिनदेखि लिएर आजसम्म आउँदै गर्दा तपाईँलाई डोर्याउनु भएको बाटो र मार्गहरूलाई याद गर्नुहोस्। यदि सम्भवतः तपाईँहरूको चर्चको अगुवाहरू ईश्वरीय नभएको भए तपाईँहरूको जीवन अव्यवस्थित, अस्त र व्यस्त हुने थियो। त्यसकारण यदि इम्मानूएल चर्चलाई ईश्वरीय अगुवाहरू परमेश्वरले दिनुभएको छ भने तपाईँ र हामी त्यो ईश्वरीय अगुवाहरूको निम्ति परमेश्वरप्रति कृतज्ञ हुनुपर्दछ। आउनुहोस्, हामी ईश्वरीय अगुवाहरूको दुईवटा कार्यहरूलाई हेर्नेछौँ, दुईवटा जिम्मेवारीहरूलाई हेर्नेछौँ। यहाँनिर ईश्वरीय अगुवालाई नियुक्ति गरेका छन्।
यो ईश्वरीय अगुवाले के काम गरिरहेको छ भन्ने तथ्य तपाईँ हामीले अब हेर्न जाँदैछौँ। ईश्वरीय अगुवाहरूको दुईवटा जिम्मेवारीहरूलाई हामी हेर्नेछौँ। पहिलो जिम्मेवारीको रूपमा तपाईँ हामीले हेर्नेछौँ कि ईश्वरीय अगुवाहरूले विश्वासीहरूलाई परमेश्वरको आराधनामा अगुवाई गर्दछ। ईश्वरीय अगुवाहरू तपाईँ हामी हो भने तपाईँ हाम्रो जिम्मेवारी के हो? तपाईँ हाम्रो जिम्मेवारी चाहिँ विश्वासीहरूलाई परमेश्वरको आराधनामा अगुवाई गर्ने हो। तपाईँले मसँग पद एकमा हेर्नुहोस्, हामी यो सत्यता पद एकमा पाउँदछौँ। यसरी लेखिएको छ कि पर्खालको निर्माण भइसकेपछि र मूल ढोकाहरू र मैले ढोकाहरू तिनको ठाउँ ठाउँमा लगाइसकेपछि तब द्वारपालहरू, गवैयाहरू र लेवीहरू नियुक्ति गरिए। यहाँनिर नहेम्याहले सुरक्षाको निम्ति द्वारपालहरू खटाएका छन्। र त्यसपछि त्यहाँ भएको दुईवटा मानिसहरूको समूहलाई हेर्नुहोस् त, पद एकमा त्यहाँनिर दुईवटा मानिसहरूको समूह छ। पहिलो मानिसहरूको समूह चाहिँ त्यहाँनिर गवैयाहरू छन्। यिनीहरू चाहिँ विशेष गरी परमेश्वरको मन्दिरमा आराधनाका भजनहरू गाएर इजरायलीहरूलाई परमेश्वरको आराधनामा नेतृत्व गर्ने मानिसहरूका समूहहरू थिए। यी मानिसहरूले, यी गवैयाहरूले इजरायलको पहिचानलाई भजनको मार्फत, गीतको मार्फत यिनीहरूले जोगाइराखेका थिए। त्यति मात्र होइन, तपाईँले दोस्रो मानिसहरूको समूह तपाईँले एक पदमा पाउनुहुन्छ, त्यहाँनिर लेबीहरू छन्। यिनीहरूको चाहिँ काम बृहत थियो। यिनीहरूले चाहिँ परमेश्वरको मन्दिर पनि देखरेख गर्दथे। यिनीहरूले पुजारीहरूलाई सहायता गर्दथे। यिनीहरूले परमेश्वरका मन्दिरमा गवैया र वाद्यवादकहरूको काम गर्दथे। र यति मात्र नभएर यिनीहरूले परमेश्वरका वचनहरू पनि बेला बखतमा मानिसहरूलाई सुनाउँदथे। अनि यी सबै सत्यताको प्रकाशमा हामी यसो भन्न सक्दछौँ कि दुवै समूहका मानिसहरूले इजरायलीहरूलाई चाहिँ परमेश्वरको आराधनामा अगुवाई गर्ने कामहरू गरिरहेका थिए। यिनीहरूले चाहिँ परमेश्वरको आराधनामा इजरायली मानिसहरूलाई नेतृत्व गर्ने मानिसहरू थिए भने तपाईँ हामीले यी सबै सत्यताहरूको प्रकाशमा हामी भन्न सक्दछौँ। यिनीहरूको काम इजरायलीहरूलाई परमेश्वरको आराधनामा अगुवाई गर्ने थियो प्रिय। अनि वर्तमान समयमा चर्चको अगुवाहरूले ख्रीष्टको चर्चलाई वा विश्वासीहरूलाई परमेश्वरको वचनद्वारा उहाँको आराधनामा अगुवाई गर्नुपर्दछ। चर्चको प्रत्येक अगुवाहरूको प्राथमिक र महत्त्वपूर्ण काम भनेको परमेश्वरको विश्वासीहरूलाई, प्रत्येक विश्वासीहरूलाई, ख्रीष्टको मण्डलीलाई केवल मनपर्ने मानिसहरूलाई मात्रै होइन, केवल एउटै समूहको मानिसहरूलाई मात्रै होइन, तर सम्पूर्ण विश्वासीहरूलाई वचनमा आधारित भएर चेतावनी दिँदै प्रत्येक विश्वासीहरूलाई सारा बुद्धिमा परमेश्वरको वचनको बारेमा घोषणा गर्दै गर्नु हो, ताकि हाम्रा प्रत्येक विश्वासीहरू परमेश्वरको कृपालाई ध्यानमा राखी उनीहरूले परमेश्वरको आराधना गर्न सकोस्, जसको निम्ति ख्रीष्टले तिनीहरूलाई उद्धार गर्नुभएको छ। तपाईँ हाम्रो विश्वास, तपाईँ हामी अगुवाहरूको काम हो, यो ईश्वरीय अगुवाहरूको काम हो कि ईश्वरीय अगुवाहरूले ख्रीष्टको मानिसहरूलाई, ख्रीष्टको विश्वासीहरूलाई परमेश्वरको आराधनामा अगुवाई गर्दछ, जुन उद्देश्यले ख्रीष्टले आफ्नो चर्चलाई उद्धार गर्नुभयो। यो तपाईँ हामी अगुवाहरूको जिम्मेवारी, यो कोही ग्रुपको जिम्मेवारी होइन प्रिय, यो पास्टरको जिम्मेवारी हो, यो अगुवाहरूको जिम्मेवारी हो। आउनुहोस् हामी ईश्वरीय अगुवाहरूको दोस्रो जिम्मेवारीलाई हेर्नेछौँ। दोस्रो जिम्मेवारी, ईश्वरीय अगुवाहरूले विश्वासीहरूको आत्मिक सुरक्षा गर्नुपर्दछ। अथवा ईश्वरीय अगुवाहरूको जिम्मेवारीहरू के हो तपाईँहरूले बुझ्नुपर्दछ, किनकि तपाईँहरूले तपाईँहरूको अगुवाहरू कस्तो हुनुपर्छ भने तपाईँले जान्नुपर्दछ कि तपाईँहरूको अगुवाहरूले तपाईँहरूलाई परमेश्वरको आराधनामा अगुवाई गर्नुपर्दछ र त्यति मात्रै होइन, तपाईँको अगुवाहरूले तपाईँहरूको आत्मिक सुरक्षा गर्नुपर्दछ। हामी दोस्रो जिम्मेवारीलाई हेर्दैछौँ, ईश्वरीय अगुवाहरूको दोस्रो जिम्मेवारी, तपाईँको ईश्वरीय अगुवाहरूले, हामी ईश्वरीय अगुवाहरूले हाम्रो विश्वासीको आत्मिक सुरक्षा गर्नुपर्दछ। यो सत्य तपाईँ हामीले पद 2 र 3 मा पाउँदछौँ। हेर्नुहोस्, यसरी लेखिएको छ, मैले मेरा भाइ हनानीलाई तपाईँ हामीले याद गर्नुपर्दछ, यी तिनै हनानी हुन् जसले इजरायलको दुखद अवस्थाको बारेमा यरूशलेमबाट फारस भन्ने देशमा आएर नहेम्याहलाई जानकारी दिएका थिए। यी हनानीलाई किल्लाको सेनापति हनन्याको साथमा यरूशलेमको जिम्मा दिए, हेर्नुहोस् है, सुरक्षा गर्ने जिम्मा दिए, सुम्पिए, किनभने अरू मानिसहरूभन्दा हनानी चाहिँ ज्यादै विश्वासी र परमेश्वरसँग डराउने मानिसहरू थिए।
यहाँनिर नहेम्याहले यरूशलेमको सुरक्षाको निम्ति दुईजना विश्वासयोग्य र परमेश्वरको महिमाको निम्ति जिउने मानिसहरूलाई नियुक्ति गरेको तपाईँ हामीले देख्दछौँ। किनकि यहाँनिर खतरा अझै हटेर गएको छैन। त्यहाँनिर थुप्रै थुप्रै दुश्मनहरू अझै पनि छन्, त्यहाँनिर सनबलत अझै पनि छ, तोबिया अझै पनि छ, अरबी गेसेम जस्ता परमेश्वरको महिमालाई घृणा गर्ने मानिसहरू त्यहाँनिर अझै पनि त्यतिकै हिँडिरहेका छन्। यसले गर्दा खतराहरू अझै टलेर गएको छैन। यस कारणले गर्दा यिनीहरूले परमेश्वर त्यहाँनिर इजरायलको सुरक्षा गर्नको निम्ति यी दुई मानिसहरू नियुक्ति गरिरहेका छन्। तपाईँले पद 3 हेर्नुहोस्, नहेम्याहले हनानी र हनन्याको जिम्मेवारीको बारेमा यसरी बयान गर्दछ कि मैले तिनीहरूलाई भने यरूशलेमका मूल ढोकाहरू घाम निकै लागेपछि मात्रै खोल्नु। हेर्नुहोस् है, घाम निकै लागेपछि मात्रै खोल्नु भनेर भनिएको छ। तपाईँ हामीले इतिहासलाई हेर्छौँ भने प्राचीन समयमा घाम झुल्किएपछि, घाम झुल्किन साथ चाहिँ के हुन्थ्यो भन्दाखेरि इजरायलको मूल ढोकाहरू खोलिन्थ्यो र घाम अस्ताउन साथ के गरिन्थ्यो भन्दाखेरि इजरायलको मूल ढोकाहरू बन्द गर्ने त्यहाँनिर चलन थियो। अब ठ्याक्कै त्यसो नगर्न भनिएको छ। नहेम्याहले यी दुवै मानिसहरूलाई त्यसो नगर्न भनेको छ। जब घाम निकै लाग्छ त्यहाँनिर तब मात्रै खोल्नु भनेर त्यहाँनिर भनिएको छ। जब घाम एकदमै स्पष्ट रूपमा देख्न सकिन्छ, जब घाम एकदमै लाग्छ, निकै लाग्छ, तब मात्रै खोल्नु भन्ने आज्ञा यहाँनिर नहेम्याहले यी दुई सुरक्षा गर्ने मानिसहरूलाई दिएको छ। यस कारणले यस्तो आज्ञा दिएको छ कि जब घाम स्पष्ट रूपमा देखिने हुन्छ, जब घाम निकै लाग्छ तब के हुन्छ भन्दाखेरि घाम लागेसँगै मानिसको के हुन्छ, मानिस सुत्छन्, मानिसहरूका चलपलहरू त्यहाँनिर हुने गर्दछ, जसले गर्दाखेरि शत्रुहरूले आक्रमण गर्ने मौका पाउने छैनन्, शत्रुहरूले आक्रमण गर्ने अवसरहरू त्यहाँनिर कम हुनेछन् भन्ने कुरा तपाईँ हामीले बुझ्न सक्दछौँ। पद 3ले हामीलाई थप भन्दछ कि द्वारपालहरू पहरामा बस्दा मूल ढोकाहरू बन्द गरेर आग्लाहरू लगाउनु, कसैलाई पहरा बस्न र कसैलाई चाहिँ आफ्नै घरको सामुन्ने रक्षा गर्न यरूशलेमकै बासिन्दाहरूबाट रक्षकहरूलाई नियुक्ति गर। यो भाषाले तपाईँ हामीलाई यो कुरा बताउँदछ कि हनानी र हनन्याले यरूशलेम र त्यसका बासिन्दाहरूको सुरक्षा गर्नुपर्ने थियो। उनीहरूलाई शत्रुहरूबाट बचाउनु पर्ने थियो। तिनीहरूको काम इजरायलीहरूलाई सुरक्षा गर्ने थियो। त्यसरी नै प्रिय हो, आज चर्चमा भएका प्रत्येक अगुवाहरूको जिम्मेवारी यो हो कि तपाईँ र हामी अगुवाहरूले हाम्रा विश्वासीहरूलाई आत्मिक रूपमा सुरक्षित पार्नुपर्दछ। तपाईँ हाम्रो जिम्मेवारी यो हो कि तपाईँ हामीले हाम्रो विश्वासीहरूलाई आत्मिक रूपमा सुरक्षित पार्नुपर्दछ। आत्मिक सुरक्षा तपाईँ हामीले उनीहरूलाई प्रदान गर्नुपर्दछ। हामीले अगुवाहरूको रूपमा हाम्रो चर्चलाई झुटा शिक्षाहरूबाट बचाउनु पर्दछ। हामीले अगुवाहरूको रूपमा हाम्रो चर्चलाई, इम्मानूएल चर्चलाई झुटा शिक्षाहरूबाट बचाउनु पर्दछ। झुटा शिक्षाहरू मात्रै होइन प्रिय, तपाईँ र हामी अगुवाहरूले हाम्रो अगुवाको रूपमा, इम्मानूएल चर्चको अगुवाको रूपमा तपाईँ र हामीले हाम्रो विश्वासीहरूलाई संसारको हरेक दर्शन शास्त्रहरूबाट पनि बचाउनु पर्दछ। फेरि पावलले एफिससका पास्टरहरूलाई तिनीहरूको जिम्मेवारीको रूपमा यसरी बताउँदछ, तिनीहरूको जिम्मेवारीलाई यसरी बयान गर्दछ। तपाईँहरूले प्रेरितको 20 अध्यायको 27 र 29, 27 देखि 29 पदमा हेर्नुहुन्छ भने तपाईँहरूले पाउन सक्नुहुन्छ। त्यहाँनिर यसरी लेखिएको छ, तपाईँहरू आफ्नो निम्ति र आफ्ना समस्त बगालको निम्ति सावधान रहनुहोस्। पवित्र आत्माले तपाईँहरूलाई बगालका जिम्मेवार बनाउनु भएको हुनाले उहाँले आफ्नै रगतले किन्नु भएको परमेश्वरको मण्डलीको हेरचाह तपाईँहरू गर्नुहोस्। किनभने मलाई थाहा छ कि म गएपछि डरलाग्दा ब्वाँसाहरू तपाईँहरूको माझमा पस्नेछन्, जसले बगाललाई बाँकी राख्नेछन्। यहाँनिर प्रेरित पावलले एफिससका पास्टरहरूको, एल्डरहरूको जिम्मेवारीलाई स्पष्ट रूपमा बताएका छन् कि पास्टरहरूको जिम्मेवारी, अगुवाहरूको जिम्मेवारी केवल विश्वासीहरूलाई आराधनामा अगुवाई मात्रै गर्ने होइन, तर उनीहरूको आत्मिक जीवनको रखवाला पनि गर्ने। तपाईँ हामीले प्रश्न गर्नुपर्छ, हामी कसरी पास्टरहरूले या कसरी अगुवाहरूले हाम्रो विश्वासीहरूलाई आत्मिक रूपमा रक्षा गर्न सक्दछौँ? हामी कसरी हाम्रा विश्वासीहरूलाई आत्मिक रूपमा रक्षा गर्न सक्दछौँ? पहिलो कुरा तपाईँ हामीले बुझ्नुपर्दछ कि हामीले अगुवाहरूको रूपमा, कि तपाईँ र हामी पास्टरहरूको रूपमा, तपाईँ र हामीले आफैलाई परमेश्वरको वचनमा निपुण बनाउनु पर्दछ।
तपाईँ र हामी आफै अगुवाहरूको रूपमा हामी हाम्रो नेतृत्व गर्ने मानिसहरूको रूपमा तपाईँ र हामी आफै परमेश्वरको वचनसँग परिचित हुनुपर्दछ। किनकि जब एउटा पास्टर शिक्षित हुन्छ, जब एउटा पास्टर परमेश्वरको वचनले भरिन्छ, तब विश्वासीहरू पनि परमेश्वरको वचनमा शिक्षित हुन्छ। हाम्रा पास्टरहरूले हामीलाई त्यति मात्रामा सिकाउन सक्नुहुन्छ जति मात्रामा उनीहरूले जान्नुहुन्छ। अनि जति हाम्रा पास्टरहरू परमेश्वरको वचनमा शिक्षित भएर जानुहुन्छ, उहाँले त्यति नै परमेश्वरको वचनको शिक्षा तपाईँहरूलाई दिन सक्नुहुन्छ, जसले गर्दा तपाईँहरूको आत्मिक सुरक्षा हुन सक्छ। त्यति मात्रै होइन, हामी पास्टरहरूले कसरी हाम्रा विश्वासीहरूलाई आत्मिक रूपमा रक्षा गर्न सक्दछौँ? हामी हाम्रा विश्वासीहरूका निम्ति प्रमुख गोठालो तपाईँ हामी ख्रीष्टसँग निरन्तर तपाईँ हामीले प्रार्थना गर्नुपर्दछ। हामी पास्टरहरूको रूपमा, हामी चर्चको अगुवाहरूको रूपमा, र केवल चर्चको अगुवाहरूको रूपमा मात्रै होइन, हामी परिवारको नेतृत्व गर्ने मानिसहरूको रूपमा हामीले हाम्रो मूल गोठालो, हाम्रो प्रमुख गोठालो ख्रीष्टसँग हाम्रा विश्वासीहरूका निम्ति, हाम्रा मानिसहरूका निम्ति, र त्यति मात्र नभएर हाम्रा परिवारका निम्ति, हामीले उहाँको सुरक्षाको निम्ति हामीले परमेश्वरसँग प्रार्थना गर्नुपर्दछ। हामीहरूले विश्वासीहरूसँग व्यक्तिगत समय बिताउनु पर्दछ, जसले तिनीहरू कस्तो कुराले भरिएका छन् भनेर जान्न तपाईँ हामीलाई मद्दत गर्दछ। अनि सोही अनुरूप तपाईँ हामीले तिनीहरूलाई परमेश्वरको वचनबाट सिकाउन सक्दछौँ, अर्ती दिन सक्दछौँ, सच्याउन सक्दछौँ र धार्मिक तालिम दिन सक्दछौँ, ताकि परमेश्वरको हरेक विश्वासी जनहरू सुकर्मले सुसज्जित होस्, पूर्ण रूपले सुसज्जित भई सिद्ध हुन सकोस्। प्रिय, यो तपाईँ हामी पास्टरहरूको, यो तपाईँ हामी अगुवाहरूको जिम्मेवारी हो। आउनुहोस्, हामी सुव्यवस्थित चर्चको दोस्रो बाइबलीय चिन्हको बारेमा हेर्नेछौँ। हामीले पहिलो बाइबलीय चिन्हको बारेमा हेरेका छौँ। एउटा सुव्यवस्थित चर्चमा, एउटा बाइबलीय चर्चमा, एउटा साँचो चर्चमा, एउटा असल चर्चमा चाहिँ जहिले पनि के हुन्छ? असल ईश्वरीय अगुवाहरू हुन्छन्। असल ईश्वरीय अगुवाहरूले नेतृत्व गर्छन्। त्यो एउटा बाइबलीय चर्चको यो पहिलो चिन्ह हो भने हामी सुव्यवस्थित चर्चको दोस्रो बाइबलीय चिन्हलाई हेर्नेछौँ। दोस्रो बाइबलीय चिन्ह चाहिँ सुव्यवस्थित चर्चमा ख्रीष्टप्रति समर्पित विश्वासी सदस्यहरू हुन्छन्। तपाईँ लेख्दै हुनुहुन्छ भने तपाईँ लेख्न सक्नुहुन्छ, सुव्यवस्थित चर्चमा, एउटा बाइबलीय चर्चमा, एउटा बलियो चर्चमा जहिले पनि ख्रीष्टप्रति समर्पित भएका विश्वासीहरू हुन्छन् अथवा विश्वासी सदस्यहरू हुन्छन्। अनि यो सत्यता तपाईँ हामीले 4 पददेखि लिएर 69 पदमा पाउँदछौँ है। 7 अध्यायको 4 देखि लिएर 69 पदमा हामी यो सत्यता पाउँदछौँ। अब यहाँनिर के भइरहेको छ? अब इजरायलमा बसोबास गराउने उद्देश्यले अब खाली स्थानहरूमा, त्यहाँनिर सहर ठुलो छ, घरहरू पुनर्निर्माण भइसकेको छैन, त्यहाँनिर मानिसहरूको बसोबास कम छ। यस कारणले इजरायलमा बसोबास गराउने उद्देश्यले नहेम्याहले चाहिँ यरुबाबेलसँग निर्वासनबाट फर्किएका इजरायलीहरूको नामावली त्यहाँनिर पाएको र पढेको कुरा तपाईँ हामीले देख्दछौँ। अनि त्यो नामावलीमा, त्यो वंशावलीमा लेखिएका मानिसहरू चाहिँ विशेष गरी बेबिलोनको निर्वासनबाट फर्केर इजरायलमा आएको सत्यताले चाहिँ हामीलाई के देखाउँछ भन्दाखेरि चाहिँ यी मानिसहरू चाहिँ बेबिलोनको ईश्वरप्रति होइन, बेबिलोनको समाजप्रति होइन, बेबिलोनको दर्शनशास्त्रप्रति होइन, तर उनीहरू परमेश्वरप्रति समर्पित यहुदीहरू थिए। उनीहरूले 70 वर्षको निर्वासन भोग्नु परेको थियो र 70 वर्षको निर्वासन भोगेर उनीहरू पुनः के गरेको थियो भन्दाखेरि इजरायलमा यरुबाबेलको नेतृत्वमा आएको थियो। उनीहरूलाई त्यहाँनिर सबै कुरा पुग्ने थियो। उनीहरू भत्केको यरूशलेममा आएर उनीहरूले दुःख भोगिरहेका छन्, कष्ट भोगिरहेका छन्। उनीहरूले मन्दिरहरू पुनर्स्थापना गर्ने कार्यहरू गरिरहेका छन्। उनीहरूले बेबिलोनमा बस्नुभन्दा बरु म मेरो परमेश्वरको सहरमा जान्छु भन्ने कुराको समर्पण तपाईँ हामीले यहाँनिर देख्दछौँ। तपाईँहरूले मसँग पद 4 देखि 5 हेर्नुहोस्। यसरी लेखिएको छ, यो सहर ठुलो र विस्तृत थियो, त्यसमा मानिसहरू थोरै थिए र अझैसम्म कुनै घरको पुनर्निर्माण भएको थिएन। यसैले भारदारहरू, अधिकृतहरू र मानिसहरूलाई परिवार परिवार गरी नाउँ लेखाउन भनी भेला गराउन परमेश्वरले मलाई प्रेरणा दिनुभयो। मैले सबैभन्दा पहिले फर्कनेहरूको वंशावलीको पुस्तक भेट्टाएँ, त्यसमा लेखिएको कुराहरू मैले यही पाएँ। सहर यहाँनिर ठुलो छ, त्यसमा घरहरू पुनर्निर्माण भइसकेका छैनन्। परमेश्वरको प्रेरणामा नहेम्याहले पहिलो पटक बेबिलोनबाट फर्केर आउनेहरूको वंशावली यहाँनिर पाएको सत्यता तपाईँ हामीले देख्न सक्दछौँ। तपाईँ हामीले पद 6 देखि लिएर 7 हेर्नुहोस् त मसँग। त्यहाँनिर यसरी लेखिएको छ कि मानिसहरूका नामावली, मानिसहरूका वंशावली अनुसार उनीहरूको नामावलीहरू यसरी लेखिएका थिए। हेर्नुहोस् त, बेबिलोनका राजा नबूकदनेसरको कैदमा लगेकाहरूमध्ये यरूशलेम र यहूदामा हरेक आफ्ना सहरमा फर्केर आएका परदेशका मानिसहरू यिनै हुन्। तिनीहरू यरुबाबेल, येशूआ, नहेम्याह, अजरिया, रामिया, नहमानी, मोर्दकै, बिल्सान, मिस्पेरेत, बिग्वै, नहुम र बनाहका साथमा आएका थिए। तपाईँ हामीले इजरायलको इतिहासलाई यहाँनिर थोरै बुझ्नुपर्दछ। 586 बिसीतिर ख्रिस्ट आउनुभन्दा 586 वर्ष अगाडि त्यहाँनिर यरूशलेमको विनाशसँगै यहुदीहरू चाहिँ बेबिलोनको कैदमा परेका छन्। उनीहरू बेबिलोनमा निर्वासनको रूपमा, निर्वासितको रूपमा उनीहरूलाई नबूकदनेसरले लिएर गएको छ। अनि त्यसको लगभग 70 वर्षपछि 539 वर्षतिर बेबिलोन राज्यलाई पनि फारसको राजा कोरेसले पराजय गरेको तपाईँ हामीले इतिहासमा देख्दछौँ। अनि 538 बिसीतिर चाहिँ यिनै फारसको राजा कोरेसको उर्दीमा यरुबाबेल र पद 7 भएका अन्य मानिसहरूको नेतृत्वमा इजरायलीहरू, यहुदीहरू चाहिँ यरूशलेममा फर्किएका थिए भन्ने कुरा तपाईँ हामीले इतिहासमा पाउँदछौँ। यिनी मानिसहरू त्यस्ता मानिसहरू थिए जसले यहुदामा फर्किएर परमेश्वरले प्रतिज्ञा गर्नुभएको सहरलाई पुनर्निर्माण गर्न उनीहरूले मूल्यहरू चुकाएका थिए। उनीहरूले कष्टहरू भोगेका थिए, उनीहरूले दुःखहरू भोगेका थिए, उनीहरू नष्ट भएको इजरायलमा फर्किरहेका थिए। उनीहरू विशाल बेबिलोनबाट, विशाल सहरबाट, शक्तिशाली सहरबाट उनीहरू नष्ट भएको सहरमा, परमेश्वरले प्रतिज्ञा गर्नुभएको सहरमा परमेश्वरप्रति समर्पित भएको हुनाले, परमेश्वरप्रति प्रतिबद्ध भएको हुनाले उनीहरू त्यहाँनिर फर्किएका छन्। तपाईँले हामीले यो घटना एजराको पुस्तकलाई पढ्छौँ भने 1 र 2 अध्यायमा पाउँदछौँ। त्यसर्थ तपाईँ हामीले बुझ्नुपर्दछ कि यरूशलेममा फर्किन, जुन सहर यहाँनिर नष्ट भइसकेको थियो त्यसलाई पुनर्स्थापना गर्न यी मानिसहरूले इजरायलीहरूलाई नेतृत्व गरेर यिनीहरू यरूशलेममा फर्किएका छन्। यिनीहरू व्यक्तिगत रूपमा यिनीहरूको जीवनबाट, यिनीहरूको यो घटनाबाट तपाईँ हामीले कुरा सिक्न सक्दछौँ, बुझ्न सक्दछौँ कि यी मानिसहरू व्यक्तिगत रूपमा परमेश्वरप्रति समर्पित थिए। उनीहरूको जीवनमा कस्तो थियो? उनीहरूको जीवनको अब कुनै, उनीहरू यरूशलेममा फर्केपछि उनीहरूको जीवन कस्तो हुने भन्ने उनीहरूलाई थाहा थिएन। तापनि उनीहरू परमेश्वरले इजरायलीहरूलाई प्रतिज्ञा गर्नुभएको देशमा उनीहरू फर्किएका छन्। उनीहरूले फर्किनको निम्ति कष्टहरू भोगेका छन्, उनीहरू मूल्यहरू चुकाएका छन्। एउटै कारण छ, किनकि यिनीहरू परमेश्वरप्रति समर्पित थिए। यिनीहरूले नहेम्याहले, यिनीहरूले यहोशूले जस्तै गरिरहेका थिए आफ्नो जीवनबाट। यहोशूले आफ्नो जीवनको अन्त्यमा इजरायलीहरूलाई कस्तो भनेका थिए, तिमीहरू जेसुकै गर तर म र मेरो घराना परमेश्वरको महिमा गर्नेछु। अनि यिनीहरूले त्यसलाई आफ्नो जीवनमा हुबहु लागू गरेका छन्। प्रिय, त्यति मात्रै होइन, यी फर्किनेहरू परिवारको रूपमा पनि परमेश्वरप्रति समर्पित भएका मानिसहरू थिए। यिनीहरू केवल व्यक्तिगत रूपमा मात्रै परमेश्वरमा समर्पित मानिसहरू थिएनन्, तर यिनीहरू चाहिँ परिवारको रूपमा पनि परमेश्वरप्रति समर्पित भएका मानिसहरू थिए। अनि यो सत्य तपाईँ हामीले पदहरू 8 देखि लिएर 25 पाउँदछौँ। हामी सबै पदहरूलाई पढ्ने छैनौँ। तपाईँले त्यो 8 देखि लिएर 25 पदलाई हेर्नुहुन्छ भने त्यहाँनिर परिवार भन्ने शब्द चाहिँ दोहोरिएको छ। त्यहाँनिर परिवार भन्ने शब्द बारम्बार दोहोरिएको पाउँदछौँ। हेर्नुहोस् है। अनि यसको अर्थ यो हो कि परिवारको रूपमा एकसाथ मानिसहरू चाहिँ फारसको राजा कोरेसको उर्दीमा यरुबाबेलको नेतृत्वमा यरूशलेममा फर्किएका छन्। तपाईँहरूले बुझ्दै हुनुहुन्छ। अनि यी परिवारहरूले निर्वासनको कठिन परिस्थितिमा पनि परमेश्वरप्रतिको आराधना र पवित्रतालाई यिनीहरूले गुमाएका छैनन्। यिनीहरूले किन गुमाएका छैनन्? किनकि यिनीहरू परिवारको रूपमा परमेश्वरप्रति समर्पित छन्। केवल व्यक्तिगत रूपमा मात्रै होइन, तर एउटा समस्त परिवारको रूपमा, क्रिस्चियन परिवारको रूपमा, परमेश्वरको परिवारको रूपमा यिनीहरू परमेश्वरप्रति समर्पित छन्। अनि यहाँनिर तपाईँले हामीले 8 देखि लिएर 25 पदलाई हेर्छौँ भने यहाँनिर एउटा चाखलाग्दो कुरा के छ भने यो परिवारमा चाहिँ जुन परिवार परिवार भनेर दोहोऱ्याइएको छ, त्यो परिवारको अगाडि चाहिँ बुबाको नामहरू दिएको छ। हेर्नुहोस् है, त्यहाँनिर आमाको नामहरू दिएको छैन, त्यहाँनिर केवल चाहिँ बुबाको नामहरू, पिताको नामहरू, बाबाको नामहरूलाई मात्रै पाउँदछौँ। अनि यसले हामीलाई यो कुरा सिकाउँदछ कि विशेष गरी तपाईँ हामी बुवाहरू चाहिँ हाम्रो परिवारलाई परमेश्वरप्रतिको समर्पणतामा डोराउने कुरामा तपाईँ र हामी जिम्मेवारी हुन्छ। यो तपाईँ र हाम्रो जिम्मेवारी हो, यो हाम्रो आमाहरूको जिम्मेवारी होइन। यो तपाईँ र हामी पिताहरूको, बाबाहरूको जिम्मेवारी हो। यहुदीहरू केवल व्यक्तिगत रूपमा, पारिवारिक रूपमा मात्रै होइन, तर सामुदायिक रूपमा पनि उनीहरू परमेश्वरप्रति समर्पित थिए। तपाईँ हामीले 26देखि लिएर 38 पद हेर्नुहुन्छ भने, तपाईँले त्यहाँनिर आफ्नो आँखा राख्नुहुन्छ भने त्यहाँनिर चाहिँ विभिन्न सहरमा बसोबास गरेका यहुदीहरूको विवरण दिएको छ। तर त्योभन्दा अगाडि चाहिँ हामीले परिवार परिवार भन्ने पाएका थियौँ भने अब यो ठाउँको मानिसहरू, यो मानिसहरू भन्ने कुरा हामीले पाउँदछौँ। त्यो मानिसहरूको अगाडि जुन ठाउँ नामहरू लेखिएको छ त्यो चाहिँ ठाउँको नामहरू हो। अनि यसले देखाउँदछ कि उदाहरणको लागि चाहिँ हामी के भन्न सक्छौँ भने चाहिँ यहाँ कर्मडाँडाका मानिसहरू, तपाईँले त्यो 26देखि लिएर 38 पद मेरो मुखमा नहेर्नुहोस् है, 26देखि लिएर 38 पदमा हेर्नुहोस्, त्यहाँनिर यो ठाउँ मानिसहरू मानिसहरू लेखेको छैन। त्यसको अगाडि हेर्नुहुन्छ भने तपाईँले ठाउँको नाम लेखिएको छ। यसलाई हामीले सरल भाषामा बुझ्ने भने हामीले यसरी पनि पढ्न सक्छौँ कि कर्मडाँडाका मानिसहरू, पिपलडाँडाका मानिसहरू, कर्मलाका मानिसहरू, केप्टलियाका मानिसहरू, पर्सरीका मानिसहरू भन्ने जस्तै हो यो। अनि यसले पुरै समुदायलाई इङ्गित गर्दैछ। यसले कर्मडाँडामा बसोबास गरेका पुरै इजरायल विश्वासीहरूलाई यसले इङ्गित गरेको छ। यसले कर्बलामा बसेका सम्पूर्ण विश्वासीहरूलाई इङ्गित गरे जस्तै तपाईँ हामीले यहाँनिर देख्न सक्दछौँ। हामी व्यक्तिगत रूपमा, हामी पारिवारिक रूपमा र त्यति मात्रै होइन, हामी समस्त चर्चको रूपमा, इम्मानूएल चर्चको रूपमा तपाईँ र हामी परमेश्वरप्रति समर्पित हुनुपर्दछ। तपाईँ र हाम्रो जीवन परमेश्वरप्रति समर्पित भएको जीवन हुनुपर्दछ भन्ने कुरा तपाईँ हामीले बुझ्न आवश्यक छ प्रिय। त्यति मात्रै होइन, अझै हामीले अगाडि हेर्छौँ भने 39देखि लिएर 69 पदमा चाहिँ यहुदीहरू अब व्यक्तिगत रूपमा मात्रै होइन, उनीहरू पारिवारिक रूपमा मात्रै होइन र सामुदायिक रूपमा मात्रै होइन, अब उनीहरू जातिको रूपमा पनि परमेश्वरमा समर्पित थिए भन्ने कुरा हामीले देख्दछौँ। तपाईँहरूले 39देखि लिएर मसँग 59 पद हेर्नुहुन्छ भने त्यहाँनिर एउटा पुजारीको जाति छ, त्यहाँनिर एउटा लेबीहरूको जाति छ। तपाईँहरूले 39देखि लिएर 39 पदमा हेर्नुहुन्छ भने तपाईँले त्यहाँनिर पुजारीको जाति पाउनुहुन्छ, पुजारीको वंशावली पाउनुहुन्छ, पुजारीको समूह पाउनुहुन्छ। 40देखि लिएर 42 पदमा हेर्नुहुन्छ भने तपाईँले त्यहाँनिर लेबीहरूको जाति पाउनुहुन्छ। तपाईँले 44 पदमा हेर्नुहुन्छ भने त्यहाँनिर गीत गाउने मानिसहरूको जातिहरूलाई पाउनुहुन्छ। तपाईँले त्यति मात्रै नभएर 45देखि लिएर 46 पद 56 पदमा हेर्नुहुन्छ भने त्यहाँ मन्दिरको सेवा गर्न छुट्याएको छुट्टै जातिहरूलाई पाउनुहुन्छ। र त्यति मात्रै नभएर 57देखि लिएर तपाईँले 60 पद हेर्नुहुन्छ भने त्यहाँ सोलोमनका सेवा गर्ने जातिहरूलाई त्यहाँनिर तपाईँहरूले पाउनुहुन्छ। यी मानिसहरू जातिको रूपमा, एउटा समस्त जातिको रूपमा परमेश्वरप्रति समर्पित छन्, किनकि यिनीहरूले परमेश्वरको वचनलाई पालना गरेको कुरा तपाईँ हामीले 61देखि लिएर 69 पदमा पाउँदछौँ। हामीले कसरी भन्न सक्छौँ कि मानिसहरू परमेश्वरप्रति समर्पित छन्? यी मानिसहरूले आफ्नो जीवनलाई परमेश्वरमा समर्पण गरेका छन्, व्यक्तिगत रूपमा, पारिवारिक रूपमा, स्थानीय चर्चको रूपमा, जातिको रूपमा यिनीहरूले आफ्नो जीवन परमेश्वरलाई समर्पण गरेका छन् भन्ने कुरा तपाईँ हामीले कसरी भन्न सक्छौँ प्रिय? किनकि तपाईँ हामीले 61देखि लिएर 69 पदमा हेर्छौँ भने यिनीहरूले परमेश्वरको वचनलाई पालना गरेका छन्। यसरी लेखिएको छ, हेर्नुहोस् त, 61देखि 69मा कि तेलमेलह, तेलहर्सा, केरूब, आदोन र इम्मेर सहरबाट आएकाहरूले आफ्ना परिवारहरू इजरायलको वंशबाट आएका हुन् भनी बताउन सकेनन्। यी हुन् दलया, तोबिया र नकोदाका परिवारका जम्मा 642 पुजारीहरूबाट होबैयाहका परिवार, हकोसका परिवार र गिलादी बर्जिल्लैकी एउटी छोरीलाई विवाह गरेर तिनकै नाउँ राख्ने बर्जिल्लैका परिवार। वंशावलीहरूमा लेखिएका उनीहरूका नाउँ पनि खोजिए तर पाइएन। त्यसैले तिनीहरू पुजारीगिरीको निम्ति अशुद्ध अयोग्य ठहराइए। उरीम र तुमीमले सेवा गर्ने कुनै एकजना पुजारी नहुन्जेल राज्यपालले तिनीहरूलाई कुनै पनि महापवित्र थोक खानलाई मनाइ गरे। सम्पूर्ण समुदायको संख्या 42,360 थियो। अनि यस्तै संख्या तपाईँले एज्राको 2 अध्यायमा पनि पाउनुहुन्छ। अनि यिनै मानिसहरूको नामहरू तपाईँले एज्राको 2 अध्यायमा पनि पाउनुहुन्छ। र त्यहाँनिर यहाँनिर जोड्यो भने केही फरकहरू तपाईँले हामी देख्छौँ। र यी बाहेक तिनीहरूका कमरा कमारी 7,337 जना थिए र तिनीहरूका 245 जना पुरुष र स्त्री गवैयाहरू थिए। तिनीहरूका घोडाहरूको संख्या 736, खच्चर 245, ओट 435 र गधा 6720 थिए। अनि जब तपाईँ हामीले यहाँनिर हेर्दछौँ, तपाईँहरूले हेर्नुहोस् त, जब तपाईँहरूले खण्डमा हेर्नुहुन्छ यहाँनिर केही मानिसहरू छन् र विशेष गरी पुजारीहरूको वंशले चाहिँ आफ्नो वंशावली भेट्टाएका छैनन् है, उनीहरूले बताउन सकेका छैनन् र मानिसहरूले खोजेको छ र खोज्दा पनि उनीहरूको वंशावली पाइएको छैन। त्यसले गर्दाखेरि ती पुजारीहरूलाई उनीहरूको पदबाट, उनीहरूले जुन पुजारीगिरीको गर्नुपर्ने जुन पद छ त्यो पदबाट उनीहरूलाई के गरिएको छ? टाढा राखिएको छ। तपाईँ हामीले बुझ्नुपर्छ किन टाढा राखिएको होला, किन उनीहरूलाई महापवित्र थोकबाट खाना र महापवित्र थोकमा सेवा गर्न किन वञ्चित गरिएको छ। तपाईँ हामीले बुझ्नुपर्दछ कि परमेश्वरले यो कुरालाई, यो पुजारीगिरीको जुन पद छ, जुन सेवा छ, यो स्थापना चाहिँ विशेष गरी हारुनको वंशबाट जन्मिएका पुजारीहरूले मात्रै यो पदमा बसेर चाहिँ परमेश्वरको मन्दिरमा सेवा गर्न पाउँदथे। जो साँच्चै परमेश्वरले नियुक्ति गर्नुभएको हारुन जुन छ मोसाको दाजु, उसको वंशमा जन्मिएका पुजारीहरूले मात्रै के गर्न पाउँदथे भन्दाखेरि परमेश्वरको मन्दिरमा बसेर यो पुजारीको काम गर्न पाउँदथे। अनि जब हामीले यहाँनिर हेर्छौँ यिनीहरूको के छैन, यिनीहरू हारुनको वंशबाट हुन् कि होइनन् भन्ने कुराको तथ्य त्यहाँनिर पाइएको छैन। अनि यिनीहरू परमेश्वरको समुदायको मानिसहरू नभएको हुनाले नथाहा पाउँदासम्म यिनीहरूलाई के गरिएको छ, यिनीहरूलाई परमेश्वरको सेवा गर्न र परमेश्वरको स्थानबाट, परमेश्वरको पवित्र थोकहरूबाट खानको निम्ति वञ्चित गरिएको छ। अनि यो इजरायलीहरूले त्यो निर्वासनबाट फर्किँदा पनि हेर्नुहोस् यिनीहरूले के गरिरहेका छन्, परमेश्वरको वचनलाई पालन गरिरहेका छन्, जसले यो कुरा देखाउँदछ कि यिनीहरू परमेश्वरप्रति समर्पित थिए। परमेश्वरले प्रमाणित नगरिदिनु हुँदासम्म परमेश्वरको मन्दिरलाई अपवित्र नतुल्याउनलाई र तिनीहरूले परमेश्वरको वचनलाई पालन गरेको कुरा तपाईँ र हामीले यहाँनिर देख्दछौँ। यसले परमेश्वर र उहाँको पवित्रताप्रतिको तिनीहरूको समर्पणतालाई, यहुदीहरूको समर्पणतालाई यहाँनिर स्पष्ट रूपमा तपाईँ र हाम्रो बिचमा देखाएको छ। प्रिय, तपाईँ र हामी व्यक्तिगत रूपमा, तपाईँ र हामी हाम्रो परिवारको रूपमा, तपाईँ र हामी हाम्रो स्थानीय चर्चको रूपमा हामी परमेश्वरप्रति समर्पित हुनुपर्दछ। हामी उहाँको पवित्रताप्रति समर्पित हुनुपर्दछ। तपाईँ र हामीले उहाँको पवित्रताप्रति कुनै पनि सम्झौता गर्ने छुट छैन। प्रिय, तपाईँ हामीले कुरा बुझ्नुपर्छ कि ख्रीष्टको सुव्यवस्थित चर्चमा विश्वासीहरू, विशेष गरी इम्मानूएल चर्च यदि सुव्यवस्थित हुने हो भने यो चर्चका विश्वासीहरू व्यक्तिगत रूपमा, पारिवारिक रूपमा अनि चर्चको रूपमा ख्रीष्टप्रति समर्पित हुनुपर्दछ। केवल हामी ईश्वरीय अगुवाहरू मात्रै खोज्ने होइन, तर तपाईँ र हामी विश्वासीको रूपमा पनि परमेश्वरप्रति समर्पित हुनुपर्दछ। तपाईँ हामीले कुरालाई पनि बुझ्नुपर्दछ कि ख्रीष्टप्रतिको समर्पणता नै ख्रीष्टको एउटा असल सुव्यवस्थित चर्चको बाइबलीय चिन्ह हो। इम्मानूएल चर्च सुव्यवस्थित छ भन्नुको एउटा प्रमाण यो होइन कि यस चर्चमा 100 जना विश्वासीहरू छन् अथवा यो चर्चको आफ्नै भवन छ, आफ्नै घर जग्गा छ, यो चर्चमा आउने मानिसहरू धनी धनी छन्, यो चिन्ह होइन प्रिय। यो चर्चमा कोयर ग्रुप छ, यो चिन्ह होइन। र सुव्यवस्थित चर्चको चिन्ह यो होइन प्रिय। इम्मानूएल चर्च सुव्यवस्थित छ भन्नुको प्रमाण यो हो कि यस चर्चका सम्पूर्ण विश्वासीहरू र उहाँहरूका घरानाहरू र यो चर्च नै ख्रीष्टप्रति समर्पित छ। त्यसले गर्दा प्रिय, के तपाईँहरू साँच्चै व्यक्तिगत रूपमा, पारिवारिक रूपमा के तपाईँहरू ख्रीष्टप्रति समर्पित हुनुहुन्छ? के तपाईँ हामी ख्रीष्टप्रति समर्पित छौँ? के तपाईँ हाम्रो परिवारलाई तपाईँ हामीले ख्रीष्टप्रतिको समर्पणतामा डोर्याएका छौँ? के तपाईँ हामी साँच्चै नै ख्रीष्टप्रति समर्पित छौँ? तपाईँ हामी व्यक्तिगत रूपमा, तपाईँ हामी पारिवारिक रूपमा, तपाईँ हामी चर्चको रूपमा ख्रीष्टप्रति समर्पित हुनुपर्दछ, ताकि तपाईँ र हाम्रा इम्मानूएल चर्चका अगुवाहरूले आनन्द साथ सबैको माझमा भन्न सकोस् कि इम्मानूएल चर्च ख्रीष्टमा एक सुव्यवस्थित चर्च हो। यो ख्रीष्ट साँच्चै नै ख्रीष्टमा हाम्रो चर्च बलियो भएको छ, साँच्चै नै ख्रीष्टमा हाम्रो चर्च असल तरिकाले बढ्दैछ र ख्रीष्टको दुलहीलाई हामीले के पार्दैछौँ, हामीले सुव्यवस्थित पार्दैछौँ। त्यस कारणले गर्दाखेरि ख्रीष्टप्रति समर्पित हुनुहोस् प्रिय।
तपाईहरु जति आफ्नो राजनीतिप्रति समर्पित हुनुहुन्छ, तपाईहरु जति आफ्नो कामप्रति समर्पित हुनुहुन्छ, तपाईहरु जति आफ्नो व्यवसायप्रति समर्पित हुनुहुन्छ, तपाईहरु जति आफ्नो भविष्यप्रति समर्पित हुनुहुन्छ, त्योभन्दा बेसी गरी तपाईहरु ख्रीष्टप्रति समर्पित हुनुहोस्। उहाँले सबै कुराहरू सम्हाल्नुहुनेछ। प्रिय, ख्रीष्टप्रति समर्पित हुनुहोस्। आउनुहोस्, हामी सुव्यवस्थित चर्चको तेस्रो बाइबलीय चिन्हको बारेमा हेर्नेछौँ। तेस्रो बाइबलीय चिन्ह, सुव्यवस्थित चर्चमा ख्रीष्टको राज्यको निम्ति भेटिदान दिने अभ्यास हुन्छ। सुव्यवस्थित चर्चमा ख्रीष्टको राज्यको निम्ति, पास्टरलाई धनी बनाउनुको निम्ति होइन। आज चर्च, धेरै चर्चमा त्यस्तै हुन्छ, पास्टरलाई दिनुपर्छ, देऊ देऊ भनेर मागिरहेको हुन्छ। र दुःख लाग्दो कुरा, पास्टर धनी हुन्छ, चर्च जहिले पनि गरिब हुन्छ। त्यसो होइन। सुव्यवस्थित चर्चमा ख्रीष्टको राज्यको निम्ति भेटिदान दिने अभ्यास हुन्छ। अनि यो सत्यता तपाईँ हामीले 70 देखि लिएर 73 पदमा पाउनेछौँ। तपाईँहरूले आफ्नो बाइबलमा हेर्नुहोस् त, 70 देखि 73 पद निकाल्नुहोस् त मसँग। हामी 7 अध्यायको 70 देखि लिएर 73 पद हेर्दैछौँ। ठुलो खण्ड छ, तर हामी यसलाई हेर्दैछौँ। यहाँनिर के भइरहेको छ? अब नहेम्याहले परिवारहरू पत्ता लगाएको छ। यहाँनिर परिवार पत्ता लागेको छ। अब परिवार पत्ता मात्रै लागेको छैन, अब यिनीहरूलाई बसाल्नु पर्नेछ, यिनीहरूको घर बसालिदिनु पर्नेछ। अब यो घर बसाल्नको निम्ति, यो पुनर्निर्माण गर्नको निम्ति तपाईँ हामीलाई के चाहिन्छ? पैसा। तपाईँ हामीलाई पैसा चाहिन्छ। अनि परिवारका केही मुखियाहरूले यहाँनिर के गरिरहेका छन्? त्यही पैसाहरू दिएका छन्। यहाँ राज्यपालहरूले के गरेका छन्? दानहरू दिएका छन्, जसले गर्दाखेरि इजरायलीहरू आआफ्नो वंशावली अनुसार आआफ्नो छुट्याइएको सहरहरूमा के गरेका छन्? उनीहरू बसोबास गरेका छन् भन्ने कुरा तपाईँले हामीले देख्न सक्छौँ। मसँग पद 70 हेर्नुहोस् त। यसरी लेखिएको छ पद 70 कि परिवारका केही मुखियाहरूले कामको निम्ति दान दिए। राज्यपालले भण्डारमा 1000 सुनका सिक्का, 50 कचौरा र पुजारीहरूले लाउने पोसाकहरू दिए। यो यिनीहरूको स्वइच्छाको दान थियो, यिनीहरूले करकापले दिएको थिएन। अनि तपाईँ हामीले बुझ्नुपर्दछ कि त्यस बखत यो 1000 सुनको सिक्का चाहिँ, 1000 सुनको जुन सिक्का छ, यस 1000 सुनको सिक्काले त्यो समयमा लगभग एक दर्जनभन्दा मानिसहरूलाई चाहिँ वर्षौंसम्म पनि के गर्न सकिन्थ्यो? काममा लगाउन सकिन्थ्यो। कुनै मालिकले कुनै मालिकसँग, कुनै मानिससँग 1000 सिक्का भयो भने उसले दर्जनौं मानिसलाई के गर्न सक्थ्यो भन्दाखेरि आफ्नो कुनै पनि काममा एक वर्षसम्म लगाउन सक्थ्यो। अनि यहाँनिर जुन यो राज्यपालहरूले जुन सिक्का दिएका छन् 1000 सुनको सिक्का, म चाँदी गनिरहेको छैन है, म सुनको सिक्का मात्रै गनिरहेको छु। यो 1000 जुन सुनको सिक्का छ, यो झन्डै कति हुन्छ भन्दाखेरि 8 किलो 400 ग्राम सुनको सिक्का, यस 8 किलो 400 ग्राम बराबरको यो सुन यहाँनिर दिएको छ। तपाईँ हामीले एकछिन हाम्रो वर्तमान समयमा पनि यसको मूल्याङ्कन गरौँ त, यसको भाव जोडौँ त कति हुन्छ? यो 2 लाख कति, अहिले 2,90,000 कतिको हाराहारीमा छ। त्यसको त्यो अहिलेको वर्तमान भावमा पनि यसलाई हामीले जोड्यौँ भने यसले लाखौँ रकम हामीले दिन्छ, यसले लाखौँ रकमको सङ्केत हामीलाई दिन्छ। यहाँनिर राज्यपालहरूले लाखौँ लाख रकमहरू के गरेका छन्? इजरायलबाट निर्वासनबाट फर्केका मानिसहरूलाई इजरायलमा पुनर्स्थापना गर्नको निम्ति के गरेका छन्? दिएका छन्। परमेश्वरको सहरलाई परमेश्वरको मानिसहरूद्वारा भर्नको निम्ति उनीहरूले के गरेका छन्? उनीहरूले दान दिएका छन्। त्यति मात्रै होइन, राज्यपालले मात्रै होइन, हेर्नुहोस् त, परिवारका प्रमुख र बाँकी मानिसहरूले पनि दान दिएका छन्। तपाईँहरूले 71 र 72 पदलाई हेर्नुहोस् त, त्यहाँनिर यसरी लेखिएको छ। त्यहाँनिर केवल धनवान व्यक्तिहरूले मात्रै होइन है, त्यहाँनिर परिवारका प्रमुख र सामान्य मानिसहरूले पनि दान दिएका छन्। यसरी लेखिएको छ, हेर्नुहोस् है, परिवारका कुनै कुनै मुखियाहरूले कामको निम्ति चाहिँ 20,000 सुनका सिक्का र 2,200 चाँदीका सिक्का दिए र बाँकी मानिसहरूले चाहिँ जम्मा 20,000 सुनका सिक्का, 2,000 चाँदीका सिक्का र पुजारीहरूले लाउने 67 पोसाकहरू दिए। हेर्नुहोस् त, यहाँनिर अघि हामीले कति 1000 सुनका सिक्का जोडिरहेका थियौँ, अब यहाँ 20,000 सुनका सिक्काको कुरा गरिएको छ। अनि यहाँनिर जुन परिवारका प्रमुखहरू छन् र जुन मानिसहरू छन्, यिनीहरूले के गरिरहेका छन्? लगभग यिनीहरूले झन्डै झन्डै 40,000 सिक्का, सुनका सिक्का लिएका छन्। अनि यसलाई तपाईँ हामीले जोड्ने हो भने 340 किलो सुन हुन्छ। 340 किलो सुनको सिक्का हुन्छ। मैले चाँदीहरू जोडेको छैन, अरू कुराहरू जोडेको छैन। यो ठुलो रकम हो। यति रकमले सायद हाम्रो चर्चको नयाँ भवन बन्छ पछाडि। यो ठुलो रकम हो। राज्यपाल र परिवारहरू र परिवारका मुखियाहरू र मानिसहरूले दिएको यो दानलाई एक मुष्टमा हेर्ने हो भने यो ठुलो रकम हो प्रिय, यो ठुलो दान हो। यिनीहरूले किन यसरी दान गरिरहेका छन्? किन यत्रो सम्पत्ति, यत्रो पैसा यिनीहरूले दान किन गरिरहेका छन्? यसको उद्देश्य के हो? यसको उद्देश्य के हो? यिनीहरूको उद्देश्य तपाईँ र हाम्रो उद्देश्य जस्तो छैन प्रिय। हामी किन दिन्छौँ? संसारमा मानिसहरूले किन दान दिन्छ? ताकि उसको चाहिँ नाम केमा होस्? भित्तामा टाँसिएको होस्। स्वर्ण पत्र के पत्रमा यो मान्छेले यति फलाना दियो भनेर टाँसिएको होस्। भित्तामा नाम लेखाउनको निम्ति मानिसहरूले पैसा दिन्छ। मानिसहरू प्रख्यात हुनको लागि पैसा दिन्छ। अनि यो केवल संसारमा मात्रै होइन, यो चर्चभित्र पनि भइरहेको छ। मैले दिएँ भने मेरो नाम अगाडि आउँछ, अनि म के हुन्छु? फेमस हुन्छु, म प्रख्यात हुन्छु। त्यति मात्रै होइन, मानिसहरूले अधिकार जमाउन पनि दिएका छन्। मैले दिएँ भने त के हुन्छ? मैले सबैभन्दा धेरै दिएछु कि नै मेरो अधिकार चल्नुपर्छ। यस संसारमा मात्रै होइन, यो चर्चभित्र पनि यस्तै भइरहेको छ प्रिय। किनकि मैले धेरै दिएछु अनि के हुनुपर्छ? मेरो अधिकार चल्नुपर्छ। अनि धेरै चर्चमा यस्तै छ प्रिय। अनि पास्टरहरू पनि डराइदिनुहुन्छ फेरि, ऊ आएन भने त, धेरै दिने मान्छे आएन भने त चर्च चल्दैन फेरि। यी सबै गलत उद्देश्य राखेर इजरायलका यी राज्यपालहरूले, यी मानिसहरूले, यी परिवारहरूले दिइरहेका छैनन्। यिनीहरूको राज्य ख्रिस्टको, यिनीहरूको उद्देश्य, यिनीहरूको दिनुको उद्देश्य, यिनीहरूको दानको उद्देश्य ख्रिस्टको राज्य विस्तार गर्नको निम्ति थियो। त्यस कारणले अन्तिममा 73 पदलाई हेर्नुहोस्, यसरी लेखिएको छ। उद्देश्यलाई पद 73ले बताउँदैछ। यी पुजारी, यी मानिसहरूले किन दान दिइरहेका छन्? यी परिवारका मुखियाहरूले, यी राज्यपालहरूले, यी मानिसहरूले किन दान दिइरहेका छन्? हेर्नुहोस् त, 73 पदले हामीलाई कारण बताउँदछ। के यसरी लेखिएको छ, पुजारीहरू, लेवीहरू, द्वारपालहरू, गवैयाहरू, मन्दिरका सेवकहरू, साथै कुनै कुनै मानिसहरू र अरू बाँकी इजरायलीहरू आआफ्ना सहरमा बसोबास गरे। तपाईँ हामीले पद 4मा हेर्छौँ भने पद 4 अनुसार यो सहर ठुलो थियो, यो घर सहरमा मानिसहरू थोरै थिए, सहरमा घरहरू पुनर्निर्माण भइरहेको थिएन। अब के भएको छ? अब इजरायलीहरू बसोबास गरिसकेको छ। अब इजरायलमा मानिसहरू भरिएका छन्। कुनै समय छरपष्ट र दासत्वमा परेका मानिसहरू अब पुनः आफ्नो घरमा फर्किएका छन्। अनि फर्किएर उनीहरूलाई स्थापित गर्नको निम्ति के गरिरहेका छन्? यो दिएका दानहरूले काम गरिरहेको छ। यसरी नै जब तपाईँ र हामीले दिन्छौँ, जब तपाईँ र हामीले स्थानीय चर्चमा दिन्छौँ, तब हाम्रो उद्देश्य परमेश्वरका छरपष्ट भएका मानिसहरूलाई घर बोलाउने हुनुपर्दछ। बुझ्दै हुनुहुन्छ? तपाईँ र हामीले किन दिन्छौँ? तपाईँ र हामीले दिनुको उद्देश्य परमेश्वरका छरपष्ट भएका मानिसहरूलाई स्थानीय चर्चभित्र ल्याउने उद्देश्यले तपाईँ र हामीले दिनुपर्दछ। जब तपाईँ र हामीले स्वेच्छाले दिन्छौँ, जब तपाईँहरूले स्वेच्छाले दिनुहुन्छ, तब तपाईँका सेवकहरूले सुसमाचार मिसनको काम गर्न सक्नुहुन्छ, जहाँ ख्रिस्टको सुसमाचार प्रचार गरिन्छ। अनि जब ख्रिस्टका भेडाहरूले ख्रिस्टको सुसमाचारलाई सुन्छन्, उहाँको आवाजलाई सुन्छन्, तब ख्रिस्टका भेडाहरूले ख्रिस्टलाई पछ्याउने उहाँको गोठमा फर्किनेछ। अनि यो कामको निम्ति तपाईँ हामीले दिन्छौँ। एउटा सुव्यवस्थित चर्च, एउटा सुव्यवस्थित चर्चमा ख्रिस्टको राज्यको निम्ति भेटिदान दिने अभ्यास भइरहन्छ। फिलिपीको मण्डलीले यसै गरेका थिए प्रिय। फिलिपीको मण्डलीले यसै गरिरहेका थिए। आमोसले हामीलाई यही सिकाउँदै हुनुहुन्थ्यो। आमोसले सिकाएको होइन, परमेश्वरको वचनले हामीलाई यही बताइरहेको थियो। त्यति मात्रै होइन, तपाईँहरूले माकेडोनियाको मण्डलीले पनि यसै गरिरहेका थिए। तपाईँहरूले दोस्रो कोरिन्थी 8 अध्यायमा हेर्नुहुन्छ भने माकेडोनियाको मण्डलीले भेटिदान दिएका थिए। अनि केवल फिलिपीको मण्डलीले र केवल माकेडोनियाको मण्डलीले मात्र होइन, आज इम्मानूएल चर्चले पनि यस्तै गर्नुपर्नेछ। प्रिय, तपाईँ हामीले पनि यसरी नै गर्नुपर्नेछ। परमेश्वरले हामीहरूलाई धन सम्पत्ति दिनुको उद्देश्य तपाईँ हाम्रो जीवन स्तरलाई मात्रै होइन, तर दिने स्तरलाई बढाउनको निम्ति पनि हो भन्ने कुरा तपाईँ र हामीले बुझ्नुपर्दछ। प्रिय, परमेश्वरले यदि तपाईँ हामीलाई धन सम्पत्ति दिनुभएको छ भने तपाईँ र हाम्रो जीवन स्तर बढाउनको निम्ति मात्र होइन, तर तपाईँ र हामीले उहाँको निम्ति दिने स्तर पनि बढाउनको निम्ति हो। परमेश्वरले हामीलाई धन सम्पत्ति दिनुको उद्देश्य हाम्रो आफ्नै राज्य विस्तार गर्नको निम्ति होइन, हाम्रो आफ्नै ठुला ठुला घर बनाउनको निम्ति होइन, आफ्नो आफ्नै साम्राज्य र साम्राज्य खडा गर्नको निम्ति पनि होइन, तर ख्रीष्टको राज्य विस्तार गर्नको निम्ति हो। त्यसैले ख्रीष्टको राज्यको निम्ति भेटिदान दिने अभ्यास तपाईँ हामीले गर्नुपर्दछ। एकजना परमेश्वरका दासले आफ्नो पुस्तकमा यसरी लेख्नु भएको छ, उहाँले यसरी लेख्नु भएको छ कि हाम्रो पैसा या त परमेश्वरको राज्य निर्माण गर्नको निम्ति प्रयोग हुन्छ वा हाम्रो पैसा आफ्नै राज्य निर्माण गर्नको निम्ति प्रयोग हुन्छ। म तपाईँलाई अन्तिममा यो प्रश्न छोड्न चाहन्छु, प्रिय, आज तपाईँ र मेरो पैसाले कसको राज्य निर्माण गर्नको निम्ति तपाईँ र मेरो पैसा प्रयोग भइरहेको छ? तपाईँ र हाम्रो पैसा कि तपाईँ र हाम्रो आफ्नै राज्य निर्माण गर्नको निम्ति प्रयोग भइरहेको छ कि तपाईँ र हाम्रो पैसा ख्रीष्टको राज्य निर्माण गर्नको निम्ति प्रयोग भइरहेको छ?